Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा सभामुख कसलाई बनाउने भन्ने छलफल अब दुईजनामा साँघुरिएको छ। नेकपाका एक सचिवालय सदस्यका अनुसार सुवास नेवाङ र अग्नि सापकोटा मध्ये एकजना सभामुख हुने लगभग निश्चित छ। स्थायी कमिटिको बैठकका कार्यसूची तय गर्न एक दुई दिनमै बस्ने सचिवालय बैठकमा सभामुख कसलाई बनाउने भन्नेबारे नेताहरूबीच छलफल हुनेछ। तर त्यसअघि नै दुई अध्यक्षले नेवाङ वा सापकोटामा नाममा सहमति जुटाएर प्रस्ताव बैठकमा ल्याउने नै ती नेताले बताएका छन्। यसअघि नेकपाभित्र सभामुखका लागि नेवाङ र सापकोटा बाहेक उपसभामुख शिवमाया तुम्बा हाम्फे, प्रमुख सचेतक देव गुरुङ लगायतका नेताहरूको पनि बलियो दाबी थियो। तुम्बा हाम्फेले अझै पनि आफू सभामुख हुने निश्चित नभई राजीनामा नदिने बताइरहेकी छन्। नेकपा स्रोतका अनुसार तुम्बा हाम्फेलाई राजीनामा गराएर मन्त्री बनाउने तयारी यसअघि पनि थियो। राष्ट्रपति विद्यादेवी भण्डारी निकट तुम्बा हाम्फेले महिला सांसदहरू र नेकपाका केही नेताहरू मार्फत आफ्नो पक्षमा निर्णय गराउन नेतृत्वमाथि दबाव सिर्जना गरिरहेकी छन्। नेवाङले सभामुख बन्नेबारे मुख खोलेका छैनन्। उनी तुम्बा हाम्फे नातेदार पनि हुन्। उनलाई प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले केही नबोल्न भनेका छन्। ओली नेवाङलाई सभामुख बनाउनका लागि प्रचण्डलाई मनाउने प्रयासमा छन्। संसद सञ्चालनका लागि ओलीले आफूलाई अनुकूल हुने पात्र नेवाङले देखेका छन्। अबको संसद झनै पेचिलो हुने र सबैलाई मिलाउन सक्ने तथा निर्णायक बेलामा आफूलाई सहयोग गर्ने सभामुख ओलीको चाहेका छन्। अग्नि सापकोटा पार्टीको राम्रो नेता भए पनि सभामुखको भूमिकामा नयाँ भएकाले ओली आश्वस्त हुन नसकेको निकट नेताहरू बताउँछन्। सापकोटालाई सभामुख बनाउनु पर्ने दबाव र घेराबन्दीमा अर्का अध्यक्ष प्रचण्ड पनि छन्। सापकोटा प्रचण्ड निकट नेता मात्र होइन, पूर्व माओवादीका दोस्रो तहका नेताहरूमध्ये अहिले राजकीय जिम्मेवारमा नरहेकाले पनि उनले पक्षमा दह्रो अडानका साथ उभिन प्रचण्डमाथि नेताहरूको दबाव छ। वर्षमान पुन अनन्त, हरुबेल गजुरेल, शक्ति बस्नेत लगायतका नेताहरूले अग्नि सापकोटालाई सभामुख बनाउन प्रचण्डमाथि दबाव बढाएका छन्। सापकोटाले ओली निकट नेताहरूसँग पनि आफ्नो पक्षमा उभिन आग्रह गरेका छन्। पूर्व एमालेभित्र माधव नेपाल लगायतका नेताहरूले सभामुखबारे मुख खोलेका छैनन्। सचिवालय बैठक अघि दुई अध्यक्षबीच सभामुखको सम्बन्धमा सहमति जुट्ने नेताहरू बताउँछन्। ओलीले मन्त्री परिषदको दोस्रो पुनर्गठनमा सापकोटा सहितका नेताहरूलाई समेट्ने गरी सभामुखमा नेवाङकै नाममा सहमति जुटाउन प्रयास गर्ने उनी निकट स्रोतको दावी छ। सापकोटा पार्टीको प्रभावशाली नेता भएकाले सभामुखको भूमिकामा उनी सन्तुलनकारी बन्न नसक्ने तर्क समेत नेवाङ पक्षधरले गरेका छन्। तर सभामुख पद दुई माओवादीले यसअघि नै शक्ति सन्तुलनका आधारमा पाएको पूर्व एमाले दावी गर्नु नै राजनीतिक रूपमा बेठिक रहेको प्रचण्ड निकट नेताहरूको भनाइ छ। पार्टी एकीकरण अघि नै राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष पूर्व एमाले र उपराष्ट्रपति तथा सभामुख पूर्व माओवादीले पाउने समझदारी भएको थियो। अब सभामुख मध्ये पूर्व एमाले लिएर पूर्व माओवादी पक्षलाई हरेक मोर्चामा कमजोर बनाउन खोजिएको आरोप समेत लागेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेर राजीनामा दिएपछि 1.5 महिनादेखि सभामुख पद रिक्त रहेको छ। यसबीचमा विधेयक प्रमाणीकरण बाहेक सभामुखले गर्ने काम उपसभामुख तुम्बा हाम्फेले गर्दै आएकी छन्। संघीय संसदको हिउँदे अधिवेशन पुस 4 गते अपराह्न आह्वान भएपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख चयनका लागि आन्तरिक छलफल थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्डबीच सभामुख कसलाई बनाउने भन्ने बारेमा एक दुई दिनमै सघन छलफल हुने भएको छ। नेकपा स्रोतका अनुसार सभामुख चयन प्रक्रिया सुरु हुनु अगाडि नै उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजीनामा गराउने निर्णय भइसकेको छ। नेकपा संसदीय दलका नेता सुभाष नेवाङले सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण उपसभामुखलाई राजीनामा गराउन लागि पुष्टि गरेका छन्। तुम्बा हाम्फेले आफू सभामुख हुने निश्चित भएपछि मात्र राजीनामा दिने बताउँदै आएका छन्। यद्यपि उनले सभामुख र उपसभामुख एकै दलको हुन नहुने संवैधानिक व्यवस्था आफूलाई थाहा भएको भन्दै कार्यव्यवस्था परामर्श समितिको बैठक राखेर सबै प्रक्रिया मिलाएपछि निकास दिने बताएकी छन्। प्रतिनिधि सभाको पहिलो बैठकको अध्यक्षता गर्नु अघि नै उपसभामुखले राजीनामा दिने कि सभामुख निर्वाचनको कार्यक्रम बनाएर राजीनामा दिने भन्ने अझै टुङ्गो लागेको छैन। यद्यपि नेकपा स्रोतले भने पुस 4 गते संसद बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्ने र त्यसअघि नै उपसभामुखको राजीनामा आउने जनाएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरालाई यौन दुर्व्यवहारको आरोप लागेर राजीनामा दिएपछि 1.5 महिनादेखि सभामुख पद रिक्त छ। यसबीचमा विधेयक प्रमाणीकरण बाहेक सभामुखले गर्ने काम उपसभामुख तुम्बा हाम्फेले गर्दै आएकी छिन्। उनले गरेको सूचना आएका पदाधिकारी सिफारिसमा निर्णय भने गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट परेको छ। सभामुखले अध्यक्षता गर्ने बैठक उपसभामुखले गरेको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतमा सुनवाई हुँदैछ।
प्रतिनिधि सभाको बाँकी 3 वर्षको कार्यकालका लागि हुन लागेको निर्वाचनमा कसलाई अघि बढाउने भन्ने बारेमा नेकपाभित्र वैचारिक छलफल नभएको महासचिव विष्णु पौडेलले बताएका छन्। उपसभामुखको राजीनामामा आइसकेपछि नेकपाको बैठकमै यसबारेमा छलफल हुने नेताहरूले भनाइ छ। नेकपा स्थायी कमिटी बैठक मङ्सिर 28 देखि बस्दैछ। त्यसअघि नै सभामुखमा कसलाई अघि सार्ने भन्ने बारे दुई अध्यक्षबीच छलफल हुने बताइएको छ। ओली र प्रचण्डले जसलाई सभामुख बनाउने सहमति गर्छन् उसैले नाम सम्भवतः सचिवालय र स्थायी कमिटी बैठकमा लगेर टुङ्गो लगाइने बताएको छ। सभामुख संसदीय दलका उपनेता सुभाष नेवाङ, उपसभामुख शिवमाया तुम्बाहाम्फे, प्रमुख सचेतक देव गुरुङ र स्थायी कमिटी सदस्य अग्नि सापकोटाको नाम नेकपाभित्र चर्चामा थियो। उपसभामुख तुम्बाहाम्फेलाई यसअघि नै प्रधानमन्त्रीले मन्त्री बनाउन प्रस्ताव गरिसकेका थिए। प्रतिनिधि सभाको सभामुखमा पार्टीको स्थायी कमिटी तहकै नेताहरूलाई पठाउने सम्भावना रहेको नेकपा स्रोतले जनाएको छ। प्रधानमन्त्री तथा पहिलो वरीयताका अध्यक्ष ओलीले सभामुखमा नेवाङलाई अघि सार्न खोजेका छन्। अबको संसद सचिवालय झनै जटिल हुने भन्दै त्यसका लागि नेवाङले नै उपयुक्त पात्र रहेको ओली पक्षको भनाइरहेको छ। उता अग्नि सापकोटाको लबिङ पनि निकै बलियो रहेको छ। अध्यक्ष प्रचण्डले सापकोटालाई अघि सार्ने अनुमान गरिएको छ। पछिल्लो समय सभामुख नेवाङ र सापकोटाको नाम दुई अध्यक्षबीच छलफलको एजेन्डा बन्ने सम्भावना रहेको छ। नेवाङले यसअघि आफू सभामुख नबन्ने प्रतिक्रिया दिँदा प्रधानमन्त्री ओलीले यसबारे बाहिर नबोल्न निर्देशन दिएका थिए। नेकपाका एक सचिवालय सदस्यले सभामुख कसलाई बनाउने भनेर पार्टीको स्थायी कमिटी बैठकमा छलफल नगराइने बताए। उनले अध्यक्षबीच समझदारी भएपछि त्यसमा अघि बढ्ने पद्धति अनुरूपै सभामुखको टुङ्गो ओली र प्रचण्डले बालुवाटारबाटै छलफलबाटै लाग्ने भएको भनाइ छ। कतिपयले प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने बेला सभामुखको टुङ्गो लागिसकेको आशंका पनि गरेका छन्। यसैबीच नेकपाले उपसभामुख साना दलहरूले दिने भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस बाहेक आफ्नो सहयोगी दलबाट उपसभामुख चयन गर्ने नेकपाका एक नेताले बताएका छन्। उपसभामुख संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले काङ्ग्रेसलाई थप एक सदस्य दिन नचाहेको उनले प्रश्न पारेका छन्। पुरुष सभामुख भएको अवस्थामा महिला उपसभामुख हुनुपर्ने संवैधानिक व्यवस्था भएकाले राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलको सम्भावना बढिरहेको नेकपा स्रोतले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावदेखि पछिल्लो उपचुनावमा समेत नेकपा र राष्ट्रिय जनमोर्चाबीच गठन भएकाले उपसभामुख राजपले दिने सम्भावना बढेको छ। उपसभामुखमा सत्तारूढ समाजवादी पार्टीले पनि दावी गरेको छ। तर समाजवादीका अध्यक्ष बाबुराम भट्टराईले सरकार र प्रधानमन्त्रीको सार्वजनिक रूपमै तीव्र आलोचना र आरोपहरू लगाउने गरेकाले ओली रुष्ट रहेका छन्। उपेन्द्र यादवले नै मन्त्रीबाट हटाउन लागेका प्रधानमन्त्रीले समाजवादीलाई उपसभामुख दिने सम्भावना नरहेको नेकपाका नेताहरूले जनाएका छन्।